नमस्कार, म खगेन्द्र घिमिरे अनि अनुसन्धान अनलाइन टिभी। हामी आज त्यस्तै एउटा विषय लिएर आएका छौँ। झापाको मेची नगरपालिका क्षेत्रमा सञ्चालन भएको नेपाल सरकारको संयुक्तमा रहेको त्रिवेणी ग्रुप चिया टोक्ला चिया कमानभित्रको एउटा दर्दनाक समस्या हामी देखाउन खोजिरहेका छौँ। विगत लामो समयदेखि यस चिया कमानभित्र कार्यरत कर्मचारीहरूलाई यहाँका सञ्चालकले आफू खुसी कहिले विभिन्न बहाना देखाउँदै निकालिरहेको अवस्था रहेको छ। हामी सोही विषयलाई लिएर आजको कार्यक्रम लिएर आएका छौँ। हामी सो भित्रको अवस्था अनि कर्मचारीको पीडा के रहेको छ हेर्नुहोस् यो भिडियो।
अहिले यहाँको इँटाभट्टा।
जस्तै यो चिया कमानभित्र तपाईँ कति वर्ष अगाडिदेखि काम गर्दै हुनुहुन्छ?
मैले म्याक्सिमम् तपाईँको 57 सालमा मैले बिहा गरेँ। त्यसबाट मेरो आमाले जब आमालाई 55 वर्षमा निकालियो, निकालेपछि मलाई आमाको सट्टामा काम 58 सालमा दियो। दिएपछि मैले 60 सालमा आएर म यहाँ नियुक्त भएँ होइन। नियुक्त
सुरुमा केमा नियुक्ति हुनुभएको थियो?
सुरुमा मैले पत्ती टिप्ने काम गरेँ होइन।
त्यस पछाडि?
अनि पछि त अनि पत्ती टिप्ने काम भनेपछि त नाली खन्नु लाग्यो होइन। नाली खन्नु लगाएर त्यहाँ तपाईँको पाइप बोक्नु, पाइप मैले लगभग म्याक्सिमम् तपाईँको 3 वर्ष गरेँ पाइप बोक्ने काम होइन। त्यसबाट चौकीदारलाई छाँटकाट गरेँ होइन। जस्तै कर्मचारी चौकीदार भनेपछि उनीहरू छाँटकाट गरेपछि अनि मलाई चौकीदारमा हालेँ होइन, कर्मचारीमा पुऱ्याएँ। कर्मचारीमा पुऱ्याइसकेपछि के भयो भने तपाईँको अनि लगभग काम हाम्रो काम गरेँ 23 रुपियाँले काटियो भने तपाईँ डिभाइड गर्नु 26 दिनको पैसा 7228 रुपियाँ पैसा हुन्छ भने कसैको 7 रुपियाँले काटिदियो, कसैको 8 रुपियाँले काटिदियो। तर मैले चाहिँ के भन्छ भने काट्दा सबै सर्भर काटिदियोस् भन्दाखेरि माथिबाट फेरि अब कर्मचारी निकाल्ने भन्ने पत्र आयो। अनि मैले साथीहरूलाई हाम्रो मेरो अध्यक्षलाई पनि कुरा, यदि मैले 8 घन्टा ड्युटी मलाई खटाएको ठाउँमा नगएको हो कि होइन, जस्तो कि अनि मलाई कोठीमा खटायो नगएको ठाउँमा कि के विषयमा चाहिँ मलाई निकालियो त ड्युटीबाट भन्दाखेरि साहुले डाइरेक्ट उहाँबाट पठाइयो, साहुले ड्युटी नै गरेन भनेर निकाल्यो भनेर।
मेरो नाम
जस्तै यो बगानभित्र तपाईँ कति वर्षदेखि काम गर्दै आउनुभएको छ?
25 वर्ष भइसक्यो।
25 वर्षको बिचमा जुन अहिले समस्या आएको छ होइन, यो समस्या आइरहँदाखेरि तपाईँले त्यहाँबाट जागिर छोड्नु भएको छ अहिले?
हजुर। निकालै गर्यो। अब म पनि चौकीदार थिएँ, चौकीदारबाट अब लेबरमा जा भन्छ होइन, लेबरमा जाँदिनँ म सर्व गरिदिन्छु भन्यो अब होइन। अब यहाँ घर छ, उहाँ उसमा जानु त सकिँदैन सोक्तिम कन्याममा, त्यसले गर्दाखेरि मैले राजीनामा गरेको हजुर।
भनेपछि तपाईँलाई जबरजस्ती सौरा गर्छु भनौँ, सौरा गर्न तपाईँ नमानेपछि तपाईँलाई
राजीनामा। परिवार यहीँ छ, नानीहरू छ, स्कुल पढाउँदैछु, त्यो सबै गर्दैछु। तर लास्टमा अहिले यत्रो बगानमा काम गरेर आएर अब तल झर भन्दाखेरि सकिन्छ? सकिँदैन नि त। दारी जुङ्गा फुलिसक्यो, केस फुलिसक्यो, उनीहरूको मारेको चाहिँ मान्छे खुरुखुरु ल्याउँछ उहाँ उसबाट, अनि हामी चाहिँ बगानमा काम गर्नेलाई
तपाईँलाई थाहा छ त्यहाँभित्र कर्मचारीहरू कसरी नियुक्ति गरिन्छ? केही थाहा छ?
त्यो चाहिँ
उनीहरूले अरू कर्मचारीहरू कहाँबाट ल्याउँछन्?
ऊ के अरे
राजस्थान।
उताबाट कर्मचारी ल्याउने, यहाँका कर्मचारी निकाल्ने काम भइरहेको छ है।
राजस्थानबाट निकाले गरे।
मनोज दर्जी।
जस्तै यो टोक्ला बगानभित्रको एउटा समस्या देखिएको छ है, कर्मचारीलाई यहाँका सञ्चालकहरूले निकाल्ने भन्ने कुरा आएको छ। तपाईँ पनि त्यो भित्र पर्नु भएको भनिएको छ होइन?
हजुर, त्यसमा म पनि परेँ। म लगायत केही साथीहरूले अहिले राजीनामा हाने पनि। अब म चाहिँ अहिले अब मैले मेरो मनस्थिति के गरेको छैन, म ठिकै छ लेबरै भयो भने म गर्छु। अब हिजोसम्म मैले चाहिँ अब तपाईँको चाहिँ 80-90 जना मान्छे चलाएर हिँडेको मान्छे म, दुनियाँ मान्छेले काम लगाएर हिँड्ने मान्छे। आजको मितिदेखि चाहिँ म आज लेबरमा नियुक्ति भएँ। मेरो अब पद पनि खोसियो। अनि म माथि सङ्गठनले कुनै किसिमको पहल गर्दिनँ, त्यो पनि म स्वयं सचिव हो।
जस्तै नि यो भित्र यो किन फेरबदल भइरहेछ, माथिको तल तलको माथि भइरहेछ, किन होला यो?
यो तपाईँको यो अहिले अब हाम्रो भन्नुहुन्छ भने तपाईँको चाहिँ अब यो जुन साउन 1 गतेदेखिको हाम्रो जुन ज्याला वृद्धि भएको छ, त्यो ज्याला वृद्धि हुँदाखेरिको तपाईँको जुन डिफ्रेन्सेस पैसा रहेको छ त्यसमा लगभग तपाईँको एकजना मजदुर बराबर 14 देखि 15 हजारको हाराहारीमा पैसा छ। त्यो पैसा पनि अब कम्पनीले दिनुपर्ने बाध्यता हुन्छ। अनि त्यसै कारणले गर्दा यिनीहरूले विभिन्न अनि जुन यो सामाजिक सुरक्षा छ, अब यो अस्ति पुस 1 गतेदेखि लागू हुने भनिएको छ। अब त्यो अहिले उसले सीमित 100 अथवा 150 अथवा यही अनुसारको मान्छे राखेर चाहिँ उसले यो कम्पनी चलाउँ भन्ने खालको मनस्थिति गरेको होला। र अरू अरू बगानहरू पनि उसले चाहिँ अब पैसालाई ठेकामा लियो पहिला नेपाल सरकारबाट ठेकामा लिइसकेपछि पनि फेरि अहिले उसले पनि फेरि अरूलाई ठेकामा दिने काम भइरहेछ। सुन्ने चाहिँ कता बर्निङ
त्यो भित्र अरू कर्मचारीलाई त्योदेखि बाहेकका अरू पेलानका कामहरू लगाइरहेको अवस्था छ कि छैन?
अरू
दबाब दिने, थर्काउने, मानसिक तनाव दिने।
त्यस्तो चाहिँ अब त्यस्तो अहिले अब थर्काउने भन्नाले हामी लेबरमाथि चाहिँ अब विभिन्न प्रकारको जस्तो लाटालुटीहरू बोल्न नसक्नेहरू होइन, त्यस्तोहरूलाई अहिले निकाल्ने काम धमाधम भइरहेको छ।
नेपाल चिया विकास निगम लिमिटेड अन्तर्गत यो सुभाष साङ्गाई अध्यक्ष रहेको त्रिवेणी ग्रुपले यो टोक्ला बगान चलाइरहँदा यहाँ अहिले सामाजिक सुरक्षा ऐनलाई बर्खिलाप गरिएको छ, श्रम ऐन 2074लाई बर्खिलाप गरिएको छ र मजदुरहरूलाई बिना कारण विभिन्न कोणबाट मजदुर निकाल्ने काम भइरहेछ। जो विगत 3 दशकदेखि यहाँ कार्यरत मजदुरहरूलाई आज बिना पारिश्रमिक, बिना हिचकिचाहट कम्पनीले निकालेको छ। यस विषयमा मजदुरहरू बोल्न सकिरहेछन् र हाम्रा यी निमुखा मजदुरहरूलाई उनीहरूको हक अधिकार संरक्षण गर्नका लागि हामी पार्टी पङ्क्तिबाट यसलाई दबाबमूलक कार्यक्रम सुरुवात गरेका छौँ र यस विषयमा हामीहरूले हिजो मात्रै श्रम मन्त्रीसँग पनि कुराकानी गऱ्यौँ र यी विस्थापित भएका बाध्य बनाएर राजीनामा दिएका मजदुरहरूलाई पुनर्बहाली यो त्रिवेणी ग्रुपले गर्नुपर्छ र मजदुरहरूलाई जुन काममा छन् त्यो काम यथावत राख्नुपर्छ। यदि त्यसो गरिएन भने हामी यसलाई राजनीतिक रूपमा राजनीतिक मुद्दा बनाएर हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार समेत यो मुद्दा बोकेर जान तयारीमा लागेका छौँ, ताकि मजदुरहरूको शोषण गर्न पाउँदैन।